First with chutney. Guys.
Hello everyone, आज चाहिँ म चाहिँ यो मेरो आफ्नै तरिकाले एउटा रेसिपी बनाउन जाँदैछु। यो चाहिँ रहेको छ आलु विथ बफको बल्स बनाउन लागेको मैले हैन। यो चाहिँ अब यो चाहिँ अरूबाट चाहिँ उयो गरेको होइन, तर मैले आफ्नो तरिकाले चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ यो टेस्ट गर्नुको लागि बनाएर खान ट्राई गर्दैछु है त। तपाईँहरू पनि यसरी नै कुनै तपाईँहरूलाई मन लाग्छ भने यहाँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु हैन। अनि यसको टेस्ट कस्तो हुन्छ, यसलाई के के उयो सिम्पल छ, मैले चाहिँ सिम्पल तरिकाले बनाएको छु हैन। अब ओके कस्तो हुन्छ let's see.
मैले सबै आधारमा यो बेसार, त्यसपछि मैले हालेँ नुन, त्यसपछि मिट मसला पनि हालेँ गाइस।
ओके, अहिले चाहिँ मैले यो बफ चाहिँ फ्राई गरिसकेँ अनि मसलाहरू सबै पनि हालिसकेँ मैले। अब म चाहिँ यहाँ आलुलाई मुछ्दैछु हैन। यसलाई मसिनो अलिकति मसिनो मसिनो पार्नु पर्यो। अब यसलाई चाहिँ अलिक गिलो गिलो पार्नु पर्यो हैन, डल्लो बनाउनको लागि। सो गाइस हेर्दै गर्नुहोला। ओके, म चाहिँ अब त्यो मुछ्दै अनि यहाँ चलाउँदैछु है। अनि म चाहिँ एकदमै हतारमा थियो, किनभने मेमोरी फुल हुन लागेको कारणले गर्दा चाहिँ मैले एकदमै छिटो छिटो बनाइरहेको थियो यो चाहिँ। अनि यसमा चाहिँ मैले अलिकति पिठो पनि मिक्स गरेँ है, ताकि त्यो गोलो बनाउँदाखेरि त्यो राम्रोसँग समाओस् भनेर। अनि यसमा मैले अलिकति नुन पनि एड गरेँ है, आफूलाई चाहिने जति। त्यसपछि मैले अलिकति मसला पनि एड गरेँ है, त्यसपछि बेसार पनि। अनि त्यसपछि मैले मुछ्दैछु, मिक्स गर्दैछु है एकैचोटि। अनि त्यसपछि अलिकति मैले रातो खोर्सानी, धुलो खोर्सानी पनि मिक्स गरेँ। त्यसपछि मैले यसमा एड गरेँ तेललाई, यो चाहिँ तोरीको तेल। अनि त्यसपछि मैले मजाले के अरे उयो मुछ्दैछु, यसलाई मिक्स गर्दैछु। र यता हेर्दा हेर्दै मेरो यो के अरे बफ चाहिँ यति धेरै फ्राई भइसकेको थियो होइन। अघि काटेको जुन धनियाँ थियो होइन, त्यो चाहिँ मैले यसमा अलिकति माथिबाट राम्रो देख्नको लागि, उसको टेस्टको लागि चाहिँ मैले माथिबाट छरेँ। त्यसपछि म जाँदैछु बल खान। त्यो बल खानको लागि चाहिँ मैले अचार रेडी गर्दैछु यहाँ चाहिँ। अनि मैले अलरेडी खोर्सानीहरू यहाँ एड गरिसकेँ। यसमा चाहिँ मैले धनियाँ पनि एड गरेँ। साथसाथै म यति धेरै हतारमा थियो कि होइन, यता पनि उता पनि अलिकति उसमा थियो। तेल चाहिँ मैले अलरेडी त्यहाँ उयो गरेको कारणले गर्दा त्यहाँ चाहिँ त्यो रेडी पार्नुपर्ने थियो होइन। अचार चाहिँ मेरो बनिसक्यो अलरेडी होइन। हेर्नु गाइस, मैले यो बल्स पनि बनाउँदैछु। यो चाहिँ पोट्याटो बफ बल्स है। अनि मैले चाहिँ यसरी राउन्ड यस्तो गोलो बल जस्तै बनाएर चाहिँ यो भित्र त्यो बफको त्यो खिमा हालेर चाहिँ यसलाई बल जस्तै बनाएको छु। अलमोस्ट होइन मेरो चाहिँ यहाँ फिनिस भइसकेको छ। अलमोस्ट मैले लगभग 15-16वटा चाहिँ बनाएँ है। अब मैले प्यान पनि यहाँ ग्यासमा हालिसकेँ। अब यसलाई म तताउँदैछु है। हेर्न सक्नुहुन्छ मेरो पोट्याटो बल्स कस्तो हुन्छ है त, हेर्न सक्नुहुन्छ यसको गोलो, यसको आकार। त्यति अब गाह्रो त मैले बनाएको होइन, होइन। ओके गाइज, मेरो तेल पनि तातिसक्यो, सो त्यही भएर मैले फ्राईमा हालिसकेँ। ओके, त्यसपछि यो तलको चाहिँ अलिकति पाकेको भएर मैले यसलाई चाहिँ फ्लिप गरेँ है। यो चाहिँ अलमोस्ट पाकिसक्यो गाइज होइन। यति छिटो कसरी पाक्यो, यति छिटो। सो होइन, म चाहिँ खानालाई यति धेरै एक्साइटेड भइसकेको थियो, किनकि मैले साइडमा चाहिँ अचार बनाएर अलरेडी राखिसकेको कारणले गर्दा मलाई चाहिँ मेरो मुखमा यति धेरै थुक आइरहेको थियो कि होइन, यस्तो मिठो त्यो स्मेल आइरहेको थियो होइन। सो त्यही भएर म चाहिँ यति धेरै एक्साइटेड, कहिले पाक्छ र खाउँला भनेर अनि भइरहेको थिएँ म चाहिँ। सो अनि यो बाँकी थियो, अरू यति सकाएर मात्रै खान्छु भनेर पनि सोचेँ मैले होइन। सो यो मैले हालेँ, अब धेरै बाँकी छैन गाइस होइन, खाने टाइम पनि आउँदैछ। सो हेर्न सक्नुहुन्छ मेरो प्लेटमा है कति राम्रो देखिएको छ। फाइनली गाइस पाक्यो।
5 minutes later.
Hello guys, अनि मेरो चाहिँ यो टेस्ट कस्तो आउँछ सो म यहाँलाई भन्नेछु है त। Okay, first with chutney guys. First time भएको कारणले गर्दा कुनै न कुनै कमी कमजोरी त हुन्छ, तर यस्तो मिठो भएको छ गाइस। वाउ वाउ, क्या चाहिँ वाउ गाइस, मिठो भएको छ, तर अझै पनि नुन अलिकति चर्को भएको छ, सो त्यो चाहिँ एकदम कमजोर भएको छ। नेक्स्ट टाइमदेखि म एकदमै बेस्ट बनाउने कोसिस गर्नेछु, तर एकदम मिठो भएको छ। ओके, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। Okay, see you next video. Thank you for watching. Bye bye.